मदन गोपालको। अब छोरीहरूको विवाह भयो। कर्दम प्रजापति देवहुतीसँग बिदा मागेर अब जंगल जानको लागि तयार हुनुभयो। कर्दम प्रजापति गएर देवहुती आफ्नी श्रीमतीसँग अब म जंगल जान्छु है भन्नुहुन्छ अरे। अब मैले नजानु भन्न पनि सक्दिनँ, बुढेसकाल लाग्यो, अब छोरो छ मलाई हेर्ने, तपाईँलाई जहाँ जान मन लाग्छ जानुहोस् भनेर देवहुतीले बिदा दिनुभयो। अब कर्दम प्रजापति गएर श्रीमतीसँग बिदा मागेपछि एकचोटि छोरोलाई पनि भन्नु पर्यो भनेर कपिलदेव भएको ठाउँमा गएर, हे कपिल मुनि, अब म जान्छु है, म जंगल जान लागेको है, ए छोरो म जंगल जान लागेको है भनेर सोध्नुहुन्छ अरे। यसरी सोध्दै गरेका कर्दमलाई कपिल मुनि, ए बा तपाईँ जाने भए जानु न, बाले छोरालाई सोध्नुपर्छ, बाले छोरालाई सोध्नै पर्दैन नि, तपाईँलाई जहाँ जान मन लाग्छ जानु। कपिल देवले यसरी भनिदिनु भयो। बाले छोरालाई केही पनि सोध्नु पर्दैन अरे। हुन त आजभोलि अब बाध्यता छ, बाको आफ्नै वृद्ध भत्ता पनि 2000 रुपियाँ लगेर यसो त्यहाँ मन्दिरमा अर्चना गर्छु है भनेर पनि छोरोलाई सोध्नुपर्छ, बाध्यता पर्यो। तर खास चाहिँ शास्त्रको नियमअनुसार बाले छोरोलाई सोध्नु पर्दैन। बाले छोरोलाई सोध्ने एउटै मात्र कुरा हुन्छ अरे, आमा चाँडै गइन् भने बाबु आमा गइहालिन्, अब त पनि आफ्नै सुरमा हिँड्छस्, म एक्लो हुने भए के गरौँ, अर्की आमा ल्याउँ भनेर चाहिँ सोध्नुपर्छ अरे। बोले कृष्ण कन्हैयालालको मदन गोपालको। बाले छोरालाई सोध्ने त्यही एउटा मात्र कुरा हो, त्योभन्दा अर्को कुरा बाले छोरालाई सोधिराख्नु पर्दैन भनेर आचार्यहरू बताउनुहुन्छ। कृष्ण कन्हैयालालको मदन गोपालको। यसरी ब्रह्माका 9 पुत्रहरूसँग कर्दम प्रजापतिका 9 जना छोरीहरूको विवाह भयो। विवाह पश्चात अब कर्दम प्रजापति जंगल जानुभयो, सन्यासी बन्नुभयो, सन्यस्त धर्मलाई ग्रहण गर्नुभयो। अब घरमा दुईजना मात्रै, एउटी देवहुती आमा, अर्को छोरो कपिल देव मुनि, जम्मा दुईजना घरमा आमा र छोरा मात्रै हुनुहुन्छ। घरको अगाडि निमको बुटो छ, निमको रुख छ। कपिल देव बिहान उठ्नुहुन्छ, आफ्नो स्नान आदि कर्म सबै कुरा सक्नुहुन्छ, भगवानको सेवा गर्नुहुन्छ, अर्चना गर्नुहुन्छ, जानुहुन्छ निमका बोटमुनि बसेर ध्यान गर्नुहुन्छ, आँखा चिम्ल्यो भगवानको स्मरण गरेर बस्नुहुन्छ। अब बुढी आमै घरमा एक्लै, छोरो भएको पनि बोल्दैन, भगवानकै मात्र स्मरण गर्छ। बुढी आमै घरमा एक्लै पर्नुभयो। एक्लै परेपछि बुढी आमालाई के गरौँ के गरौँ के गरौँ भयो अरे। हिजो अस्तिसम्म 9वटी छोरी भएका घर, 9वटी छोरी नै छोरी, यता हिँड्दा पनि छोरी देखिन्छन्, उता यता पनि छोरी देखिन्छन्। ए नानी, ए गएर गाईलाई घाँस ल्याएन भनेर एउटा छोरीलाई अरायो, ए नानी त पकाउँदै गर भनेर अर्की छोरीलाई अरायो। छोरी नै छोरीकी धनी भएर बसेकी आमा 9वटै छोरीको विवाह गरेपछि एक्लै हुनुभयो अरे। भोलि कृष्ण कन्हैयालालको। आमाहरूलाई एक्लै भएपछि कहिले यता दुख्ने कहिले यता दुख्ने रोग लाग्न थाल्छ कि, कोही बोल्दै हुन्थ्यो, कोही आइदिए हुन्थ्यो, यसो मुख बोली साथी भए हुन्थ्यो भने जस्तो लाग्छ। अरे है अरे। अनि कपिल कि आमा देवहुतीलाई पनि त्यस्तै लाग्न थाल्यो, यसो कोही आइदिए हुन्थ्यो, कोही बोल्दै हुन्थ्यो, एक्लै हुनुभयो। 9 बहिनी छोरीलाई एकै दिन बिदा गराएर पठाएपछि आमा एक्लै हुनुभयो। अब दिक्कै लागेर गएर एक दिन बिहानै कपिलदेव मुनिको अगाडि गएर, हे कपिलदेव, मलाई देवहुती आमा कपिलदेवको अगाडि गएर प्रार्थना गर्नुहुन्छ, निर्विन्नाम नितराम भूमन सदिन्द्रियतर्षणाद येन सम्भाव्यमानेन प्रपन्नान्धं तमः प्रभु। हे मुनि, मलाई हजुरका बाले कर्दम प्रजापतिले जंगल जानु अगाडि नै एउटा कुराको उपदेश गर्नुभएको थियो। यो जो कपिल देवलाई तिमी आफ्नो छोरो भनेर सम्झिरहेकी छौ, यो तिम्रो गर्भमा छोरो बनेर आएको मात्रै हो, यो स्वयं नारायण हो नि।
यो स्वयं नारायण प्रभु हो नि, स्वयं नारायण भगवान श्रीमन नारायण हाम्रो पुत्रको रूपमा आउनु भएको हो नि। विचार गर है। कर्दम प्रजापतिले देवहूतिलाई पहिल्यै सम्झाउनु भएको थियो यति ज्ञान। त्यही भएर आज देवहूति आमा कपिल मुनिको अगाडि गएर, हे कपिल देव, हे भगवान, मलाई हजुरसँग केही प्रश्न गर्नु छ, केही सोध्न मन लागेको छ भनेर हात जोडेर बस्नुहुन्छ। हुन त आमाले छोरालाई हात जोडेर उपदेश लिनुपर्ने होइन, तर पनि भगवानकै अंश हो, भगवान नै हाम्रो पुत्रको रूपमा आउनु भएको हो भन्ने ज्ञान भएपछि देवहूति आमाले आज आफ्नो छोरालाई नै हात जोडेर गुरु मानेर गुरु स्थापना गरेर अब ज्ञान लिँदै हुनुहुन्छ। बोले कृष्ण कन्हैयालालको, मदन गोपालको। यो कपिल देवको र देवहूतिको यो प्रकरण अत्यन्तै उत्कृष्ट प्रकरण हो। भागवतको एउटा उत्कृष्ट प्रकरण मध्येको एक हो। यही भएर एकदमै सावधान भएर यो प्रकरणलाई हामी श्रवण गर्नेछौँ। यसरी देवहूति आमाले कपिल देवको अगाडि गएर नमस्कार गरेर, हे प्रभु, म बुढी भएँ, म यो शरीर जति बुढी हुँदैछु, यो शरीर जति बुढो हुँदैछ उति गल्दै गल्दै गएकी छु। हिजोसम्म घरमा 9 बहिनी छोरी थिए, आज म एक्लै छु। हजुर आफ्नो सुरमा बस्नुहुन्छ, म एक्लै भएकी छु। हे प्रभु, मैले संसारका सबै प्रकारका सुख भोगेँ, म राजाकी छोरी हुँ, आदिराज जो मनुकी म छोरी हुँ। मेरा श्रीमान कस्ता, जसले कामग नाम गरेको विमान आफ्नो संकल्पको भरमा उत्पत्ति गरेर मलाई पुरा जीवन त्यसैमा घुमाउनु भयो। मैले जतिको सुख सयल, मैले जतिको आनन्द, मैले जतिको पतिबाटको आनन्द, मैले जतिको छोराछोरीबाटको आनन्द कसैले पाएको छैन। तर पनि प्रभु, मेरो मनमा कस्तो के नपुगेको, के नपुगेको, के नपुगेको भनेको जस्तो सधैँ भइराख्ने रोग लागेको छ। हामी सबैलाई पनि त्यही रोग लागेको छ। जीवनमा जति नै सुकै पैसा कमाए पनि, जति नाम कमाए पनि, जति जसो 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 सांसारिक वस्तुमा आबद्ध भएर जे जे गरे पनि जीवनमा सधैँभरि के नपुगेको, के नपुगेको, के नपुगेको जस्तो भइ नै रहन्छ। आज देवहूति आमा कपिलदेव छोराको अगाडि, कपिलदेव भगवानको अगाडि गएर प्रार्थना गर्दै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ, बाबु जीवनमा सबै कुरा भोगे तर मलाई के नपुगेको, के नपुगेको भनेको जस्तो भइरहेको छ। ए छोरा, हे प्रभु, हे भगवान, यो मेरा कपाल फुलेर सेता भइसके। कपाल सेता भएपछि मन पनि सेतो हुँदै जानु नि। कपाल सेतो भएपछि मन सेतो नभएर मन चाहिँ कालो कालो हुँदै जाँदो रहेछ। युवा अवस्थामा हातमा बल हुँदा, गोडामा बल हुँदा घरमा केही पनि सामान राखेको सामान यसो प्याट्ट फुट्यो भने, घरमा राखेको हर्लिक्सको बट्टा प्याट्ट फुट्यो भने युवा अवस्थामा त्यति माया लाग्दैन अरे, ए अर्को ल्याउला नि भनेको जस्तो लाग्छ अरे। तर बुढेसकाल भएपछि ओहो फुट्यो भनेर एक महिनासम्म बुढा बा आमालाई, बुढी बा आमाहरूलाई, बुढा बाहरूलाई त्यही हर्लिक्सको बट्टा थियो फुटिहाल्यो, हर्लिक्सको बट्टा थियो फुटिहाल्यो भनेर त्यही हर्लिक्सको बट्टाको स्मरण भएको भइ गर्छ अरे। ल्याउन सकिँदैन भनेको बेला छोराले ल्याइदिँदैनन्, नातिले ल्याइदिँदैनन्, त्यो हर्लिक्सको बट्टा फुटिगयो नि, फुटिगयो नि, फुटिगयो नि भनेर महिनाभरि त्यही पीडा, त्यही पीर मनमा खड्किरहन्छ अरे। आज कपिल देवका सामुन्ने देवहूति आमा पनि यही भन्दै हुनुहुन्छ, हे प्रभु, यो कपाल सेता भएपछि मन पनि सेता सेता हुँदै जानु नि, सेतो सेतो हुँदै जानु नि। जति कपाल सेतो भयो त्यति मन कालो कालो हुँदैछ। जति बुढेसकाल लाग्यो त्यति सङ्ग्रह गरौँ गरौँ लाग्दैछ। अब बुढेसकाल भयो, अब मलाई धेर बाँच्नु छैन, अब केही पनि चाहिँदैन भनेर भगवानको भजन गर्न मन लाग्नु नि, भगवानलाई गाउन मन लाग्नु नि, त्यस्तो हुँदै हुँदो रहन्छ। बुढेसकाल भएपछि यसो पसलबाट प्लास्टिकका थैला लायो, युवाले युवा अवस्थामा यो प्लास्टिक चाहियो अरू लिएर आउला भनेर फाल्न मन लाग्छ, बुढेसकालमा यो त काम लाग्छ नि भनेर राख्न मन लाग्छ अरे।
जति बुढेसकाल भयो उति सङ्ग्रह गर्न मन लाग्छ, जति बुढेसकाल भयो अब पुग्यो भन्न मन लाग्नु नि, त्यस्तो लाग्दो रहन्छ प्रभु। कपिल देवका सामुन्ने देवहूति आमा भन्दै हुनुहुन्छ। अनि प्रभु अब जीवनभरि भोगे, जीवनभरि छोरा नाति भने बसे, अब छोरा नातिबाट पार लाग्ने रहन्छ। जसलाई साना बेलादेखि नाना लगाइदिने, खाना खुवाइदिने अनि धोइदिनेसम्म जसको गरियो उसैले छोडेर आज अमेरिका, अस्ट्रेलिया, क्यानाडा अन्य अन्य टाढा टाढा गए। अब यिनीहरूसँग मोह गरेर हुँदैन जस्तो लाग्नु नि लाग्दो रहन्छ। जति बुढेसकाल भयो छोरी पनि आइदिए हुन्थ्यो, जेठी छोरी पनि आएर नजिकै बस्दै हुन्थ्यो, माइली छोरी पनि आएर नजिकै बस्दै हुन्थ्यो, साइली पनि आइदिए हुन्थ्यो, जेठो छोरो नि आइदिए हुन्थ्यो, साइलो नि आइदिए हुन्थ्यो, अरू त अरू जेठी छोरीका ज्वाइँ पनि आइदिए हुन्थ्यो, सबैजना मेरो अगाडि आएर मलाई नै हेरेर बस्दै हुन्थ्यो नि, सँगै बोल्दै हुन्थ्यो नि जस्तो लाग्दो रहेछ। यो कस्तो रोग लागेको प्रभु, किन यस्तो भएको प्रभु? आज देवहूति आमा बारम्बार यो प्रश्न कपिलदेव भगवानका सामान्य गर्दै हुनुहुन्छ। कपिलदेव भगवान दङ्ग परेर सुन्नु भएको छ। ओहो, संसारसँग विरक्त लाग्नु, संसारसँग दङ्ग परेर अब चाहिँ सबैबाट किन नपुगेको होला, के नपुगेको होला जस्तो भावना आउनु त मेरी आमाले मोक्षको द्वार खोज्नु हो नि, मेरी आमाले भगवानलाई खोज्नु हो नि। यो राम्रो समय हो, यो राम्रो स्थिति हो, मेरी आमालाई मैले राम्रो उपदेश गर्नुपर्छ भनेर आज कपिलदेव भगवान देवहूति आमालाई उपदेश गर्दै हुनुहुन्छ। बोलिए कृष्ण कन्हैयालालको, मदन गोपालको। हामी यो रोगका सबैजना रोगी छौँ। अब यो सबैजना आइदिए हुन्थ्यो, बस्दै हुन्थ्यो, मेरै मुख हेर्दै हुन्थ्यो भनेको जस्तो लाग्ने रोग, बुढेसकाल हुँदै गएपछि धेरै सङ्ग्रह गर्न मन लाग्ने रोग, अनि कपाल खुल्दै गएपछि मन कालो हुने रोग, यो हामी सबैलाई लाग्ने अनि लागिसकेको, कतिलाई लागिसकेको, कतिलाई लाग्दै गरेको रोग हो। कपाल सेतो भएपछि मन कालो हुने भनेको अर्थ कपाल सेतो फुल्यो, अब मैले त कालो हालेँ भनेर कालो हाल्दैमा फेरि मन कालो नहुने होइन। उमेर बढेपछि कालो हाले पनि, रातो हाले पनि, जसो गरे पनि, जे जे गरे पनि मन कालो हुँदै हुँदै जान्छ। मनमा चाहिँ पेन्टिङ गर्न मिल्दैन, मनमा चाहिँ रङ्ग्याउन मिल्दैन। कपाल त रङ्ग्याइयो, मन चाहिँ रङ्गिन सक्दैन। बोलिए कृष्ण कन्हैयालालको, मदन गोपालको, देवहूति आमाको। देवहूति आमा यसरी आफ्ना छोरा भगवत अंश कपिल अवतार भगवानलाई प्रश्न गर्दै हुनुहुन्छ। 10 धारा दुधको ऋण कहिल्यै तिर्न सकिँदैन भन्ने चलन छ। त्यो ऋण पनि तिरिन्छ अरे। कसरी तिरिन्छ? कसरी तिरिन्छ भन्दा छोरो आमाले चाहेको जस्तो भएर आमालाई भगवानको बनाएर, आफू पनि भगवानको बनेर, आमालाई पनि भगवानको बनाएर आमाको मोक्ष मार्ग, आमाको मुक्तिको मार्ग कुनै छोरोले खोलिदिन्छ भने, कुनै छोरोले आमाको मोक्ष हुने बाटोको पहिचान गराइदिन्छ भने त्यो छोरोले 10 धारा दुधको ऋण पनि तिर्छ अरे भनेर शास्त्रकारहरू बताउनुहुन्छ। बोले कृष्ण कन्हैयालालको, मदन गोपालको। आज देवहूति आमालाई यो उपदेश गर्ने सबभन्दा उत्कृष्ट समय हो, सबभन्दा गजबको समय हो भन्ने सम्झिएर कपिलदेव भगवान आमालाई उपदेश गर्नुहुन्छ। आमा, हजुरले आजसम्म हजुरको मनलाई जगतमा लगाउनु भयो, यो जगतमा लागेको मनलाई जुन दिन जगदीश्वरमा लगाउनुहुन्छ, जुन दिन परब्रह्ममा परमात्मामा यो मनलाई लगाउनुहुन्छ, त्यो दिन तपाईलाई त्यो लागेको रोग के नपुगेको के नपुगेको भनेको जस्तो लागेको रोग निको हुन्छ। जगतमा मन लागुन्जेल कहिले पनि त्यो मन परिपूर्ण हुँदैन। किन? किनकि यो जगतमा कुनै पनि कुराहरू पूर्ण छैन। हामीले यो सबैका हात हातमा भएको मोबाइल किन्दाखेरि अहिलेको सबभन्दा राम्रो क्वालिटी अरे, अहिलेको सबभन्दा बेस्ट प्रोडक्ट अरे, अहिलेको सबभन्दा उत्कृष्ट प्रोडक्ट अरे भनेर किन्छौँ। 2-3 वर्षपछि फेरि त्यही दोकानमा गयो भने ए त्यो त पुरानो भइसक्यो, अब त नयाँ नयाँ आइसक्यो भनेर दोकानदारले भन्छ।
कुनै पनि संसारका कुराहरू पूर्ण छैनन्, अपडेट भइरहेछन्, त्यसमा बदलाव आइरहेछ, नयाँ नयाँ परिवर्तन भइरहेछन्। तर भगवान परब्रह्म एकमात्र त्यस्ता पुरुष हुनुहुन्छ जो पहिला पनि पूर्ण हुनुहुन्थ्यो, अहिले पनि पूर्ण हुनुहुन्छ र पछि पनि पूर्णै पूर्ण हुनुहुन्छ। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यस्ता पूर्ण ब्रह्म परमेश्वरमा यदि जगतबाट मन हटाएर जगदीश्वरमा मन तपाईले लगाउनु भयो भने आमा त्यो रोग तपाईको निको हुन्छ। बोले कृष्ण कन्हैया लालको, मदन गोपालको। अब देवहूति आमा भन्नुहुन्छ, भन्न त सजिलो छ नि बा, अब घरका धन्दा गर्नु पर्यो, बिहान उठेदेखि फुर्सद हुँदैन, जगतलाई छोडिदिने भनेको घर छोडेर भगवानमा मन लगाउनु पर्यो। भगवानमा मन लगाए त त्यो मोक्ष प्राप्त हुँदो हो, त्यो आनन्द प्राप्त हुँदो हो। तर त्यो भगवानमा मन लगाउनै त गाह्रो छ, मनै लाग्दैन, मनै लाग्दैन। यसो जब गर्न बस्यो, जब गर्न बसेको ठाउँमा उता नातिले नातिनीले स्कुल जान ढिला भइसक्यो, ए आमा छिटो गर्नु न छिटो भनेर कराइदियो भने, स्कुल जान हतार भइसक्यो, ए आमै छिटो गर्नु न, माम चाहियो, खाना चाहियो, छिटो गर्नु हतार भयो भनेर कराइदियो भने त्यो नातिलाई माम दिन जानु पर्यो, खाना दिन जानु पर्यो। उता श्रीमानले छिटो गर्न कति बेर लाग्यो कि भन्यो भने फेरि त्यतै जानु पर्यो। श्रीमतीले लौ न छिटो जाउँ बाहिर निस्क्नु भन्यो भने श्रीमानलाई पनि निस्किनै पर्यो। भन्न सजिलो छ तर भगवानमा मन लगाउन बहुत गाह्रो छ नि छोरो। आज देवहूति आमा कपिल देवलाई भगवत स्वरूप देखेर छोरालाई यस्तो प्रश्न गर्दै हुनुहुन्छ, भन्न बहुत सजिलो छ तर मन लगाउन बहुत गाह्रो छ बाबु। यो मन कसरी जगदीश्वरमा लगाउने त? कपिल देव भन्नुहुन्छ, मन लगाउन सजिलो छ, त्यस्तो गाह्रो छैन। डाक्टर बन्नु छ भने डाक्टरकै सङ्गत गर्नु, ज्वाडे बन्नु छ भने ज्वाडेकै सङ्गत गर्नु, पण्डित बन्नु छ भने पण्डितकै सङ्गत गर्नु, गफाडी बन्नु छ भने गफाडीकै सङ्गत गर्नु, व्यापारी बन्नु छ भने व्यापारीकै सङ्गत गर्नु। जस्तो बन्नु छ, जे बन्नु छ उस्तै मान्छेको सङ्गत गर्यो भने सङ्गको रङ्ग लाग्छ अनि ऊ जस्तै बन्न सकिन्छ। त्यसैले आमा भगवानको भक्त बन्ने हो, भगवानमा मन लगाउने हो भने त्यस्तै भगवानका भक्तहरूकै सङ्गत गर्नुपर्छ क्या। कपिल देव आमालाई सम्झाउँदै हुनुहुन्छ, भगवानको बन्न मन लागेको हो, भगवानकै बन्ने साँच्चै भित्रबाट इच्छा हो भने त्यस्तो गाह्रो सोचिराख्नु पर्दैन। तिनै भगवानमा मन लागिसकेका सन्तहरूको चरणको धुली आफ्नो शिरमा लगाएर तिनीहरूको शरणमा पर्नु नि। त्यसो गर्दा कति आनन्दले भगवानको बन्न सकिन्छ। बोले कृष्ण कन्हैया लालको, मदन गोपालको। अच्छा ठिक छ, उसो भए सन्तको शरणमा परेर सन्तहरूको सङ्गत गरेर भगवानको त बनाउला, तर सन्तको सङ्गत गर्नलाई सन्त पनि त चिन्नु पर्यो। कसलाई सन्त भन्ने? बडा तिलक लगाएका, बडा धोती लगाएका, बडा बडा दारी पालेका मान्छेहरूलाई सन्त भन्ने हो कि केही नलगाएका दिगम्बरहरूलाई सन्त भन्ने हो कि कस्ता व्यक्तिहरूलाई सन्त भन्ने हो? आमाले प्रश्न गरेको उत्तरमा कपिलदेव भगवान भन्नुहुन्छ, आमा सन्त ती हुन् जो तितिक्षवः कारुणिकः सुहृदः सर्वदेहिनाम् अजातशत्रवः शान्ता साधव साधुभूषण। सन्तहरू ती हुन् जो सहनशील हुन्छन्, दयालु हुन्छन्, सबै प्राणीहरूलाई एकनास एउटै व्यवहार गर्ने हुन्छन्, कसैसँग अजात शत्रव, कसैसँग शत्रुता नगर्ने हुन्छन्। सन्तका कोही पनि शत्रु हुँदैन। हामीलाई गुरुजीले एउटा कथा सुनाउनुहुन्थ्यो, कहिलेकाहीँ माम खाँदै गरेको बेलामा साग दाल अत्यन्तै मिठो भयो भने जिब्रो टोकिन्छ नि, खाना खाँदै धेरै मिठो भने जिब्रो टोकिन्छ। एक दिन जिब्रो टोकियो ठिक छ, अर्को दिन पनि मिठो भयो, अर्को पनि दिन जिब्रो टोकियो ठिक छ, अर्को दिन पनि जिब्रो टोकियो त्यो पनि ठिक छ। गएर एकजना साथीलाई सङ्गीलाई तपाईँले मेरो 3 दिनदेखि जिब्रो टोकेर हैरान भयो हैरान भनेर सुनाउनु भयो। ती साथीले अरे ती दाँतहरू, ती 32वटा दाँत मिलेर त्यो बिचारी एउटा नरम नरम ती जिब्रोलाई टोकेर त्यति दुःख दिने।
ती दरा दरा दाँत मिलेर त्यो जिब्रोलाई टोकेर त्यति दुःख दिने, त्यो दाँत साथ फुस्किने गरेर यहाँ आफैको मुक्कामा के अरे मुखमा मुक्का हान भनेर ती साथीले उपदेश दिनुभयो भने, ती साथीले त्यसरी तपाईँलाई आफ्नै दाँत झार्नलाई उत्साहित गर्नुभयो भने, जति नै उत्साहित गरे पनि, जति नै भने पनि, जति नै झार्देऊ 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 भनेर तताए पनि तपाईँ आफ्नै मुखमा हानेर मुक्का लगाएर दाँत झार्नुहुन्छ? झार्नुहुन्न। किन? यो जिब्रोमा टोक्या दुःख त छँदैछ, दाँत झरेपछि अर्को पनि दुःख हुन्छ, त्यही भएर झार्दैन। हो, यस्तै सन्तहरूको हाम्रो यो शरीरमा जस्तो भावना छ, सन्तहरूको पुरा संसारमा त्यस्तै भावना छ अरे। एउटाले दुःख दियो, ठिक छ, अब दुःख दियो, त्यसलाई दुःख दिँदाखेरि फेरि उसले पनि दुःख पाउँछ, अर्को दुःख उत्पत्ति हुन्छ, त्योभन्दा ठिक छ, अब सहनु पर्यो भनेर सहनशील सन्तहरू हुनुहुन्छ अरे। अजात शत्रवः, सन्तहरूको कोही पनि शत्रु हुँदैनन्। साधवः साधु भूषण, त्यस्ता आचार्यलाई, त्यस्ता गुरुजनलाई, त्यस्ता गुरुलाई खोजेर गुरु बनाउनु। त्यही भएर हाम्रा उहाँ देवघाट महेश सन्यास आश्रमका रामानन्द स्वामीजी प्रवचनमा भन्नुहुन्थ्यो, लोभी गुरु लालची चेला दोनों ही नरक में ठेलम ठेला भन्नुहुन्थ्यो। गुरु त्यही भएर चुनेर बनाउनु पर्छ अरे। लोभी गुरु पर्नुभयो भने, लालची चेला परे, लोभी गुरु पर्नुभयो भने दोनों ही नरक में ठेलम ठेला। बोले कृष्ण कन्हैयालालको, मदन गोपालको। हामीलाई त कहीँ टाढा जानु परेको छैन, हाम्रा आचार्य भगवान नजिकै हामीलाई कृपा गर्नको निमित्त यहीँ सवारी हुनुभएको छ। यी भागवत आदि ग्रन्थहरूले जति पनि लक्षण साधु सन्तको हुनुपर्छ भनेर घटाएका छन्, ती सबै लक्षणहरू हामी हाम्रा आचार्यमा दर्शन गर्छौँ। बोले श्री आचार्य भगवानको, बोले कृष्ण कन्हैयालालको। हामी त्यति कृपा पात्र बनेका छौँ। आचार्य भगवानहरूको यही सवारी भएको छ, हामी धन्य छौँ। यसरी कपिलदेव आफ्नै आमा देवहूतिलाई उपदेश गर्दै हुनुहुन्छ, सन्तको सङ्गत गर, सन्तको सङ्गत गर, सन्तको चरण धुली तिम्रो शिरमा पर्यो भने सन्तले पागल बनाइदिन्छ। अनि जुन दिनदेखि यो समाजले तिमीलाई ए पागल भएछ, पागल भइछ भनेर भन्छ, त्यो दिनदेखि तिमी पनि सन्तको सङ्गतले भक्त भयो भनेर जान्नु। मैले अस्ति पनि भने, घरको छतमा बसेर 4 दिन अगाडिसम्म म त ढले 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 भनेर टिकटक बनाउनेवाली, टिकटक बनाउनेवाला 4-5 दिनपछि, 4-5 महिनापछि राधे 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 भनेर टिकटक बनाउन थाल्यो भने दिउँसोभरि लगाएर आफ्नै मेकअप गर्नेवाली अब ठाकुरजीको मेकअप गर्न थाल्यो भने अनि बल्ल त्यो भक्त भक्त हो। त्यही भएर सन्तहरूले दिउँसोभरि आफूलाई मेकअप गर्नेवालीलाई पनि सन्तको सङ्गले, सन्तको सङ्गतले ठाकुरजीलाई मेकअप गराएर चिटिक्क पार्दिने बनाइदिन्छ अरे। बोले कृष्ण कन्हैयालालको, मदन गोपालको, भक्तवत्सल भगवानको। सन्तले पागल बनाएर छोडिदिन्छन्। सन्तले ती कृष्णको कथा सुनाउँदा सुनाउँदा तिनै कृष्णको प्रेममा पागल बनाएर छोडिदिन्छन्। त्यसैले त रसिकहरू गाउनुहुन्छ, कोही पागल दामले, कोही त पागल कामले, म त पागल रामकै नामले। बोले कृष्ण कन्हैयालालको, कपिलदेव भगवानको। यसरी कपिलदेवले आफ्नी आमालाई ब्रह्म ज्ञानको उपदेश गरेर गुरुको शरण पर्नाले, गुरुको चरण धुलाई लगाउनाले, गुरुको श्रीपाद तीर्थलाई ग्रहण गर्नाले भगवानको बनिन्छ भनेर उपदेश गर्नुभयो। यस पश्चात महतत्व आदि उत्पत्तिको वर्णन गर्दै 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 अष्टाङ्ग योगको वर्णन गर्दै उपदेशहरू गर्दै गर्दै कपिलदेव भगवान आफ्नै आमालाई चार प्रकारका भक्तहरू हुन्छन् भनेर बताउनुहुन्छ। चार प्रकारका भक्तहरूको वर्णन गर्दै गर्दै अगाडि बढेर श्री कपिलदेव भगवान अब यो मनुष्य आमाको गर्भमा आउँछ। गर्भमा आएर भगवानको प्रार्थना गरेर भगवानको बनेर अनि बाहिर आउँछ। बाहिर आउने बित्तिकै फेरि तिनै भगवानलाई भुल्छ भन्ने प्रकरणमा व्याख्या गर्नुहुन्छ। बोले कृष्ण कन्हैयालालको, मदन गोपालको। मनुष्य योनिको गति वर्णनको बारेमा, गतिको बारेमा वर्णन गर्नुहुन्छ कपिलदेव भगवान। हामी सबैजना आमाको गर्भभित्र हुँदाखेरि हामीलाई रक्षा गर्नेवाला को भन्दा तिनै भगवान, तिनै हरि, तिनै श्रीमन नारायण प्रभु। गर्भभित्र आमाले पनि रक्षा गरेकी होइनन्, बाले पनि रक्षा गर्नुभएको होइन, आफन्तजनले पनि रक्षा गरेका होइनन्, कसैले पनि रक्षा गरेको होइन। हामीलाई गर्भभित्र त्यो साल नालमा पर्दाखेरि रक्षा गर्नेवाला तिनै भगवान हुनुहुन्थ्यो र तिनै भगवानसँग गर्भमा रहँदा त्यो बालक गर्भ स्तुति गर्छ। श्री कृष्णको दिव्य कृपा हुनाले सम्झी हजारौं जुनी आत्तिनाले, 7 मासको बालक गर्भभित्र जोडी दुवै हात रुँदै पुकार्छ। के भन्छ बालकले गर्भभित्र? हे भगवान, हे नाथ यो गर्भ विषय मलाई डाहा भयो लौ नहरे दुहाई, पोल्यो कडा अग्नि बलि उदरमा दुखी भइरुन्छु प्रभु विसुरमा। यसरी बारम्बार गर्भमा रहेर बालकले स्तुति गरेपछि भगवान कल्याण गरेर, भगवान दया गरेर त्यो बालकलाई गर्भबाट संसारमा पठाइदिनुहुन्छ। संसारमा पठाउने बेलामा गर्भमा रहेको बालकले मेरो बहुत स्तुति गर्दैछ, यसलाई धेरै गाह्रो भएको छ, हे लक्ष्मी यसलाई संसारमा भेजिदिउँ, संसारमा पठाइदिउँ है भनेर भगवानले भन्नुभयो अरे। त्यसपछि लक्ष्मी आमाले तपाईँको यहाँ गर्भमा बसुन्जेल यति धेरै स्तुति गरेको, बाहिर जाने बित्तिकै गरेर एकचोटि रोएपछि तपाईँलाई सर्लक्कै बिर्सिन्छ यो बालकले। त्यही भएर म तपाईँलाई एउटा ट्रिक दिन्छु, म तपाईँलाई एउटा आइडिया दिन्छु, यो बालकको हातमा, यो बालकको गोडामा हजुरका सबै चरण चिन्ह, हजुरका सबै हस्त चिन्हहरू शङ्ख चक्र बनाएर पठाइदिउँ। लक्ष्मी आमाले भगवानलाई आइडिया दिँदै हुनुहुन्छ ताकि बालक, ताकि मनुष्य संसारमा आएर पनि ओहो म त भगवानको रहेछु नि भनेर स्ट्याम्प लगाएको देखेर भए पनि, हातमा लागेको शङ्ख चक्र देखेर भए पनि म त भगवानको रहेछु नि भनेर थाहा पाओस्। त्यसैले भगवान त्यो 7 मासको बालक गर्भभित्र रुँदै दुवै हात जोडी पुकार्छ। त्यसरी पुकार्दै गरेको बालकलाई भगवानले हात हातमा शङ्ख चक्र आदि आदि गरेका चिन्हहरूको साना साना अङ्कित गरेर पठाइदिनु भएको छ। हामी सबैका हातमा यसो शङ्ख चक्र जस्तो चिन्हहरू बनेका हुन्छन्। तिनै भगवानले संसारमा गएपछि पनि मलाई चिनुन्, मलाई ख्याल गरून्, मेरो याद गरून् भनेर ती बालकलाई शङ्खचक्र बनाएर पठाइदिनु भएको हो। बोले कृष्ण कन्हैयालालको, मदन गोपालको। यसरी कपिल देवले आफ्नी माता देवहूतिलाई अनेक अनेक उपदेशहरू गर्नुभयो र अन्तिममा आमा मैले तपाईँलाई धेरै थोक उपदेश गरेँ, केही बुझ्नुभयो त भनेर सोध्नुभयो। आमाहरूले बुझ्नुभयो? यहाँका आमाहरूले बुझ्दै हुनुहुन्छ? बोले कृष्ण कन्हैयालालको, मदन गोपालको। कथा धेरै चाहिँ एकचोटि सुन्दाखेरि यताबाट सुन्ने यताबाट उन्ने हुन्छ, तर केही केही त बुझ्नु पर्यो नि त। नत्र 7 दिनसम्म समय खर्चेको, 7 दिनको लागि भनेर यत्रो पण्डाल हाल्दा कति आर्थिक खर्च भएको छ, कति समय हाम्रो खर्च भएको छ, कति हाम्रो परिश्रम परेको छ, सबै थोक पर्दा पर्दै पनि मन चाहिँ यहाँ परेन, मन चाहिँ यहाँ लागेन, केही पनि कथा बुझिएन भने के फाइदा? त्यही भएर कथा अलिअलि चाहिँ बुझ्दै गर्नुपर्छ, सबै एकैचोटि बुझिँदैन। त्यही भएर त सुखदेव भगवान मुहुरहो रसिका भुवि भावुका भन्नुभयो नि पहिल्यै दिनमा। सुनेको सुनै गर्नु, यो कथा सुनेर भ्याइने चिज होइन। कहिलेसम्म सुन्नु? जहिलेसम्म आफू रसिक भइँदैन, जहिलेसम्म आफू भगवानको भइँदैन, तबसम्म सुनेको सुनै सुनेको सुनै गर्नु भनेर भन्नुहुन्छ। त्यसैले केही न केही चाहिँ कथा सुन्दाखेरि राख्नुपर्छ, दिमागमा राखियो भने कथा सुनेको सार्थक हुन्छ। बोले कृष्ण कन्हैयालालको, मदन गोपालको। यसरी आमा केही बुझ्नुभयो त भनेर कपिल मुनिले सोधेपछि आमाले भन्नुहुन्छ, सबै कुरा सुने तर एउटै मात्र कुरा बुझे भन्नुहुन्छ अरे कपिल देवकी आमा देवहूति। के बुझ्नुभयो त आमा भन्दा, भगवानको नाम लिनु पर्दो रहेछ, भगवानको चरणमा आश्रित हुनु पर्दो रहेछ, सन्तहरूको सङ्गत गर्नु पर्दो रहेछ, अन्तिममा जसरी पनि भगवानको नाम लिनु नै पर्दो रहेछ, नाम लिएपछि मात्र मुक्ति हुन्छ भन्ने कुरा मैले बुझेँ।
कपिलदेव भगवान सबै कुरा महतत्व आदि सबै कुराको उपदेश गरेर अष्टाङ्ग योगको उपदेश गरिसक्दा पनि आमाले भगवानको नाम लिनुपर्छ एउटा कुरा बुझ्नुभयो, कमसेकम एउटा त बुझ्नुभयो भनेर मक्ख पर्नुहुन्छ। सन्तहरू भन्नुहुन्छ, सुलभम भगवद नाम जिह्वा च वशवर्तिनी तथापि नरकम यान्ति किमाश्चर्यम इतः परम। भगवानको नाम त अलिक सजिलो छ, राम भन्दै भइयो, राम राम, कृष्ण भन्दा अझै गाह्रो थोरै होला, तरै सजिलै छ। कमसेकम केही नभए पनि राम भन्न त सजिलो छ। सुलभम भगवन् नाम, भगवानको नाम यति सजिलो छ तैपनि मान्छे भन्दैन। भगवानको नाम गाउन यति सजिलो छ तैपनि मान्छे गाउँदैन। जिह्वा च वशवर्तिनी, अनि सबैलाई भगवानकै नाम गाउन भनेर भगवानले नै जिब्रो पनि दिएर पठाइदिनु भएको छ। आजसम्म कसैलाई एकछिन भजन गर्न जानु पर्यो, 15 मिनट तेरो जिब्रो दिएन भनेर माग्नु परेको छ त? पर्दैन। आफ्नो आफ्नो जिब्रा पनि छन्। एकछिन भजन गर्न जानु पर्यो, फलानी मलाई 15 मिनटलाई तेरो जिब्रो दिएन भनेर माग्नु पर्दैन। सुलभम भगवान नाम जिह्वा च वशवर्तिनी, जसो भनौँ भनेर लाग्यो उसै यो जिब्रोले भनिदिन्छ, मुखले भनिदिन्छ। तथापि नरकम यान्ति किमाश्चर्यम कः परम। तर पनि मान्छे राम भन्नै चाहँदैन, भगवानको नाम लिनै चाहँदैन। यस्तो अवस्थामा भगवानको नाम लिनुपर्छ भन्ने उपदेश गर्दै गर्दै कपिल देवले आफ्नै आमालाई यस्तो उपदेश गर्नुभयो। बोले कृष्ण कन्हैयालालको।